नेपालमा अहिले सबभन्दा बदनाम को छन् त भन्दाखेरि नेता छन्। नेता भने त त्यो गालीको शब्द जस्तो भयो नि त। म झोलै हो भनिसकेपछि त अब तपाईँ परिवर्तनको केही कसैले पनि कुरो गर्नु भएन। जस्तो अहिले अमेरिकाको कुरा हेर्नुहोस्, ट्रम्प के 8 कक्षादेखि राजनीति गरेका मान्छे हो त। अवस्था चाहिँ तपाईँको झन् झन् विषम हुँदै गएको छ। जब देशमा सचेत र सक्षम नागरिक बस्न चाहँदैन भनेपछि त्यो देशमा केही भइरहेको छ भनेर कसैले क्लेम गर्छ भने त्यो मूर्खता बाहेक केही होइन।
अब त बलियो दलको बलियो सरकार छ र ठुला काण्डहरू खुलिरहेका छन् भनेपछि अब चाहिँ नेपालमा केही सुधार आउँछ भनेर आशा पलाउनु पर्ने होइन भनेको।
माधव नेपालजीलाई पक्रेर हामी खुसी हुने अथवा समाज खुसी, यसले अब परिवर्तन हुन्छ भन्ने कुरो त त्यत्रो मान्छेहरूलाई पक्रेर अहिले 4-5 जना चाहिँ जेलमै हुनुहुन्छ, 5 जना जति त तारिकमा बसिराख्नु भएको छ, अनि नयाँ नयाँ केस किन आइरहेछ त? यसले त हामीलाई कहीँ पुर्याएको भए पो अनि मान्छेमा त्यो आशा जाग्नु पर्यो। यसले त कहीँ पनि पुर्याएको छैन नि।
कि नेतालाई गाली गरेको समाचार कि भने भ्रष्टाचारको केसहरू दर्ता गरेको मात्रै आइरहेछ होइन। यस्ता समाचारले चाहिँ समाजलाई कस्तो सन्देश दिन्छ?
यसले अझ बढी वितृष्णा, अझ बढी यसले होपलेस बनाउने हो। यो किन भइरहेछ त भन्ने कुरोमा हामी गएनौँ। अहिले हामीले समाज चाहिँ यस्तो बनाइदियौँ कि पक्ष र विपक्ष, हामी सत्य खोजिरहेको छैनौँ हामीले।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकको राजनीति अब कता जाँदैछ भन्ने सवालमा आज हामी एकजना विज्ञ एवं विश्लेषकको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। आम नागरिकले र मुलुकले सुशासनको अपेक्षा गरिरहेको बेलामा यति बेला भ्रष्टाचारका ठुला ठुला काण्डहरू खुल्दै गएका छन्। जेलभित्र पनि ठुला नेताहरू परिरहेकै छन्, अहिले पनि छन्, विगतमा पनि थिए र फेरि पर्ने छाँटकाँट पनि देखिँदैछ। सुशासनको लागि यसरी पहल भइरहँदा पनि नागरिकमा भने वितृष्णा छ र निराशा पनि छ। यो प्रधानमन्त्री पटक पटक फेरिरहँदा र सुशासनको लागि सरकारको तौरबाट राजनीतिक दलहरूले प्रयास गरिरहँदा पनि नागरिकमा निराशा र वितृष्णा भने छाइरहनुमा कारण के देखिन्छ? हामी इन्जिनियरिङ ब्याकग्राउन्डका एकजना विश्लेषकसँग अहिलेको समसामयिक राजनीतिको हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ वरिष्ठ इन्जिनियर हुनुहुन्छ र नेपाल र विदेशको राजनीतिलाई सूक्ष्म विश्लेषण गर्ने सामर्थ्य राख्नुहुन्छ। अब मुलुकको राजनीति चाहिँ कता जाने देखिन्छ, सुध्रिने अवस्थामा हामी छौँ कि छैनौँ, हाम्रो राजनीतिक स्कुलिङ कस्तो देखिन्छ र यदि हामी समस्यामै अल्झिरहेका छौँ भने अब यो समस्याबाट मुक्त हुने उपाय चाहिँ के हुन सक्छ? आज हामी आजका अतिथिबाट जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
यो आम नागरिकको सर्वसाधारणको प्रतिक्रियालाई सरसर्ती सुन्ने हो भने र सामाजिक सञ्जालको प्रतिक्रियालाई हेर्ने हो भने वितृष्णा बढा देखिन्छ। केही भएन, केही गर्न पाएनौँ, जताततै उस्तै देखिन्छ, जुन सरकार आए पनि उस्तै जस्तो भयो, हामीले त केही मौकै पाएनौँ भने जस्तो। यो वितृष्णायुक्त यो प्रतिक्रियाहरू किन बढिरहेका छन्?
हजुर न यो चाहिँ बेसिकल्ली तपाईँको के हो त भन्दाखेरि अब नेपाल चाहिँ हाम्रो सानो देश भए पनि होइन, यहाँ जतिको राजनीतिक परिवर्तन होइन, मैले चाहिँ संसारलाई निहाल्दाखेरि कुनै कुनै अफ्रिकन देशहरू बाहेक चाहिँ विरलै पाइन्छ। त्यसकारणले हाम्रोमा चाहिँ जुन हामी असन्तोष भयो अथवा हामी चाहिँ समृद्ध भएनौँ भनेर अब नेतृत्वले हामीलाई आह्वान गरेर हामीले के गर्यौँ त परिवर्तन गरेछौँ होइन। तर परिवर्तन गर्दा गर्दा हामी त्यस्तो परिवर्तनको सङ्घारमा छौँ, अब हामीसँग नयाँ कुनै बाटो नै हामीसँग बाँकी छैन होइन। दुईवटा बाटो छ, कि हामी फर्कने जुन अहिले कहीँ न कहीँ सुनिने गर्छ, कि भने हामी त्यो अब संसारबाटै हराइसकेको फेरि त्यसलाई प्रादुर्भाव गर्ने हो भने साम्यवाद।
राजावादीहरूको आन्दोलन भनौँ न,
त्यो दुईवटा बाहेक संसारमा भइरहेको बादमा त हामी पराकाष्ठमा छौँ नि, तर अवस्था त परिवर्तन भएन नि त होइन। अवस्था चाहिँ तपाईँको झन् झन् विषम हुँदै गएको छ। त्यसको प्रमाण मैले भने अब ठुल्ठुलो यसलाई विश्लेषण गर्नु पर्यो। मैले एउटा सधैँ भन्ने गरे के हो भने जब देशमा सचेत र सक्षम नागरिक बस्न चाहँदैन भनेपछि त्यो देशमा केही भइरहेको छ भनेर कसैले क्लेम गर्छ भने त्यो मूर्खता बाहेक केही होइन।
होइन? यो त इभिडेन्सले देखाउँछ नि त। तपाईँ कहीँ जानु परेन, एयरपोर्टमा तपाईँ 4 दिन बस्नुभयो भने तपाईँले सक्षम र सचेत नागरिक कसरी लड्को लागेर बाहिर गएको छ। अहिले तपाईँले भिजिट भिसाको त अहिले ठुलो इस्यु नै छ, होइन? मान्छे भिजिट भिसामै पनि देश छोडेर बाहिर गइरहेको रहेछ नि त, होइन? साँच्चैकै भिजिट भिसामा गयो भने त हामी खुसी हुनुपर्थ्यो, किनभने हाम्रो त्यो पर्चेजिङ क्यापासिटी अथवा हामी त्यत्रो सक्षम भएछौँ कि फरेनमा गएर हामीले खर्च गर्ने सक्ने भन्ने, अनि त्यो त भइरहेको छैन नि त, होइन? अनि त्यो कारणले गर्दाखेरि होइन यो मान्छेमा वितृष्णा, अझ मैले अहिले भन्ने गर्छु, अब नेपालीहरूमा अब मान्छेले भन्छ यो धेरै नेगेटिभ भयो, कोही कोही साथीहरूले मलाई पनि भन्छन् तपाईँ अलि नेगेटिभली प्रेजेन्ट गर्नुहुन्छ कि क्या हो भन्छन्। अनि मैले इभिडेन्सको कुरो मैले गरेको होइन, होपफुल त म छु, तर सोसाइटी चाहिँ होपलेस भयो है। त्यस कारण अब हामीले त्यो होपफुल कसरी बनाउने त, त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्ज छ।
चुनौती छ होइन।
हजुर
जस्तो अहिले यहाँले भन्नुभयो नि एउटा एभिडेन्स बेस भनेर एयरपोर्टमा भिजिट भिसा या नक्कली भुटानी शरणार्थी या विद्यार्थी जेसुकै भिसामा जानेको लर्को बढिरहेकै छ होइन।
हजुर,
तर यति बेला चाहिँ खास गरी भन्यो भने निराशा र वितृष्णाको त्यो बादलभन्दा पनि हामी चाहिँ आशावादी हुनपर्ने अवस्था होइन र भने, जस्तै इभिडेन्स बेसकै कुरा गर्ने हो भने यति बेला कङ्ग्रेस र एमाले जस्ता ठुला शक्तिशाली दलको सरकार छ अनि ठुला ठुला भ्रष्टाचारका काण्डहरू खुल्दै गएका छन् अनि नेताहरूलाई र पदमा भएकाहरूलाई पनि जेलको हावा खुवाएकै छन् होइन। अब त बलियो दलको बलियो सरकार छ र ठुला काण्डहरू खुलिरहेका छन् भनेपछि अब चाहिँ नेपालमा केही सुधार आउँछ भनेर आशा पलाउनु पर्ने होइन भनेको।
होइन, अब त्यसलाई पनि फेरि तपाईँले फर्केर हेर्नुपर्छ होइन। अहिले यो दुईटा ठुला दल भएर मात्र यो कारवाहीहरू भइरहेछ त, यो ठुला दलले त अहिले भर्खर आइरहेछ होइन। रविजीलाई एउटा भयो, एउटा केस भयो होइन, त्यसपछि अहिले चाहिँ माधवजीको कुरा आयो, त्यसपछि अहिले यो भिजिट भिसाका कुराहरू आइरहेछ। तर तपाईँ फर्केर हेर्नु हो भने यो जुन कारवाही गर्ने छ नि, अब तपाईँ प्री डेमोक्रेसीमा नजाउँ, 46 सालपछिको तपाईँले हेरौँ। 46 सालपछि आजसम्म हेर्दा यो देशमा सबभन्दा पावरफुल मान्छेहरूलाई सजाय भएका छैनन्। मान्छेले इभेन जेल नेलै पनि त गरेका छैनन् त, होइन? जस्तो तपाईँले अब उदाहरणको लागि हामीले भन्दाखेरि गृहमन्त्री अथवा राजनीतिक हिसाबले ठुलो त्याग बलिदान भएका मान्छेहरू होइन, हाम्रो चाहिँ खुमबहादुर खड्काजी भयो, गोविन्दराजजी भयो, जयप्रकाश गुप्ताजी भयो होइन, चिरञ्जीवी वाग्लेजी भयो, अहिले 3 जना कि 4 जना त जेलमै हुनुहुन्छ, टोपबहादुर लागि
टोपबहादुर रायमाझी, रवि लामिछाने,
कतिजनाले मुद्दा खेपिरहेछन्, छैनन् र होइन?
मोहन बस्नेत होइन।
मोहन बस्नेत नयाँ मुद्दा होइन, अब अहिले पूर्व प्रधानमन्त्रीलाई पनि मुद्दा। त्यसकारण मैले भने यसले त हामीलाई कहीँ पुर्याएको भए पो अनि मान्छेमा त्यो आशा जाग्नु पर्यो। यसले त कहीँ पनि पुर्याएको छैन नि। पक्रिरहेछ तपाईँले, मान्छेले चाहिँ त्यो सजाय भोगिरहेछ, तर त्यो घट्नुको सट्टा बढिरहेछ नि। म तपाईँलाई एउटा यसैमा एउटा उदाहरण दिउँला। मैले त्यो एउटा उदाहरण दिएँ, त्यसपछि अर्को एउटा उदाहरण चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको होइन, यो 52 सालतिर जस्तो लाग्छ मलाई, ठ्याक्कै चाहिँ थाहा भएन।
हजुर,
हाम्रो सूर्यनाथ उपाध्यायजी चाहिँ त्यसको प्रमुख आयुक्त हुनुभयो। म त्यतिखेर नेपाल इन्जिनियर एसोसिएसनको महासचिव थिएँ। अनि उहाँले नागरिक समाज भनेर बोलाउनु भयो होइन। बोलाएपछि उहाँले के त्यहाँ प्रस्तुत गर्नुभयो भने हामी झन्डै 35-40 जना थियौँ सांसद, र हामी अब बार एसोसिएसन, शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, इन्जिनियर, डाक्टरहरू गरेर वकिल, पत्रकारको लिडरसिप, अध्यक्ष, महासचिव त्यसरी थियौँ होइन।
पेसाकर्मी सबै।
अनि उहाँले त्यतिखेर पनि के भन्नुभयो भने भ्रष्टाचार चाहिँ व्याप्त रहेछ होइन, त्यस कारणले जुन विद्यमान कानुन छ नि त्यो चाहिँ अपर्याप्त रहेछ होइन, त्यस कारणले यो कानुन चाहिँ सशक्त कानुन ल्याउनु पर्यो, त्यसको लागि तपाईँहरूकोबाट चाहिँ सहयोग चाहियो भन्दा भने गभर्मेन्टलाई प्रेसर दिएर कानुन चाहिँ सशक्त हुनु पर्यो भन्ने कुरो गर्नुभएको थियो। अब सबैले पनि हो कानुन चाहियो, मान्छेलाई पक्रिनुपर्छ। अब त्यतिखेर त अझ यो भ्रष्टाचार यो रूपमा थिएन होइन, जनजनमा पुगेको थिएन भन्नुहोस् न।
अहिले चाहिँ अझ बढी खुल्दै आएको, बढी बढ्न थालेको।
होइन, अब होइन त्यो त तपाईँले समाजलाई सोध्नुहोस्, समाज हेर्नुहोस्। तपाईँ कुनै पनि अहिले चाहिँ सर्भिस प्रोभाइडर गभर्मेन्ट इन्स्टिट्युसनमा जानुहोस् होइन। त्यो भएकोले अहिले चाहिँ सबैमा पुग्यो भन्नुहोस् न। त्यो भएकोले अनि त्यतिखेर चाहिँ मैले लामो नबनिकन मैले एउटा चाहिँ के भनेको थिएँ भने हेर्नुहोस्, यो भ्रष्टाचारीलाई कारबाही गर्ने जुन हामीले सोच गर्छौँ नि, त्यसबाट कहीँ पनि पुगिँदैन। कारबाही गरेर त तपाईँले व्यक्तिलाई कारबाही गर्दै जानुहुन्छ, त्यसकारणले समाजलाई बनाउने हो। त्यसकारण भ्रष्टाचारीलाई कारबाही गर्ने कानुन होइन, भ्रष्टाचार गर्नु नपर्ने अवस्था चाहिँ हामीले सिर्जना गर्ने हो भनेको थिएँ कि होइन। अनि मैले अर्को एउटा त्यतिखेर उहाँ त अहिले हुँदै हुनुहुन्छ नि, उहाँ त हुँदै हुनुहुन्छ।
तपाईँ 52 सालको कुरा गर्दै हुनुहुन्छ होइन?
मैले अर्को एउटा के भनेको थिएँ भने यसरी नै हामीले यो सजाय गर्ने र त्यो वातावरणको हामी विचार नगर्ने हो भने एक दिन त्यस्तो आउनेछ, सबै मान्छे कहीँ न कहीँ हिसाबले भ्रष्टाचारी हुनेछन् होइन। त्यसपछि त्यो गर्न पाउनुपर्छ भन्ने चाहिँ कानुनको लागि यहाँ प्लिट हुनेछ। त्यो त झन्डै भयो नि त, 3 वर्ष कि कति वर्षको संसदमा अस्ति भर्खर होइन र एउटा कानुन ल्याउन खोजेको भन्ने पत्र पत्रिकामै पढायो मैले, म्याद 5 वर्ष भन्या त तपाईँले आखिरमा त त्यो एकैपल्ट नगएन हो, झन्डै झन्डै बाटो त त्यही गयो नि।
ए भ्रष्टाचारको म्याद चाहिँ 5 वर्षभन्दा
त्यसकारण मैले भनेको के भने यो माधव नेपालजीलाई पक्रेर हामी खुसी हुने अथवा समाज खुसी, यसले परिवर्तन हुन्छ भन्ने कुरो त त्यत्रो मान्छेहरूलाई पक्रेर अहिले 4-5 जना चाहिँ जेलमै हुनुहुन्छ, 5 जना जति त तारिकमा बसिराख्नु भएको छ, अनि नयाँ नयाँ केस किन आइरहेछ त?
अहिले त हुँदाहुँदा यो सुदूरपश्चिम प्रदेश सभाका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई पनि
होइन, यो त तपाईँको सबैमा जान्छ।
होइन,
किनभने हजुर
माधव नेपालपछि यता पूर्व प्रधानमन्त्री भने जस्तै पूर्व प्रदेशका प्रमुख मुख्यमन्त्री पनि पर्नुभयो भनेको के
होइन, त्यसकारण मैले भनेको चाहिँ के हो भने हेर्नुहोस्, अब यो एउटा अर्को अघि नै मैले भने नि, यो हामीले वातावरण चाहिँ भ्रष्टाचार गर्नुपर्ने
बनाउँदै गयौँ।
बाध्यात्मक के म त्यसो भन्छु। र त्यसका मैले अर्को पनि के भन्छु, अब सुन्दा नेगेटिभली सुनिन्छ, हामी सबैले हैसियत अनुसारको भ्रष्टाचारी गरेका छौँ, किनभने त्यो चाहिँ एउटा बाध्यात्मक अवस्थामा छ। अब मान्छेले यसलाई के भन्छ मान्दैन, तर मैले प्रत्येक व्यक्तिले किन भन्दाखेरि तपाईँ भ्रष्टाचारी हो कि होइन भन्ने चाहिँ कहाँबाट हुन्छ भने तपाईँको जुन खर्च छ र तपाईँको आम्दानी छ, दुइटै चिज चाहिँ लिगल हुनु पऱ्यो कि होइन। अब नेपालको तपाईँको जुन तपाईँले पैसा दिने छ नि, तलब स्केल भन्नुहोस् न, त्यसलाई तपाईँको जीवनयापनसँग हेरे पुग्यो भने के
त्यसरी हेरेर छानबिन गर्ने हो भने त बाँकी के रहला?
सबै पर्छ होइन, बाँकी केही रहँदैन। त्यस कारणले अब अर्को एउटा चाहिँ अब
अब त्यो चाहिँ त्यो अवस्था चाहिँ आउन नदिनलाई चाहिँ के गर्ने त? जस्तो तपाईँले भन्नुभयो हरेक नागरिकले आफ्नो हैसियत अनुसारको भ्रष्टाचार गरेका छन् भनेपछि अब सामान्य नागरिकमा पनि त्यो जोडिनु भयो, चाहे मकै पोल्ने, चाहे गिटी कुट्ने, चाहे ड्राइभिङ गर्ने, सबैलाई पनि त्यही हुने भयो होइन?
पोल्दैन, उसले पनि त ट्याक्स त तिर्दैन, हो
अझ त्योभन्दा शक्तिमा रहेका यो सङ्घका, प्रदेशका, स्थानीय सरकारका प्रमुख र त्यसका चाहिँ निर्वाचितहरूको अवस्था चाहिँ के होला त? उनीहरू त शक्तिमा छन्।
होइन भने त्यसलाई त्यही भने त्यसलाई हामीले यसरी हेर्नु पर्यो, किन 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 यो चाहिँ यसरी मान्छे एक पछि अर्को चाहिँ जसको पछाडि मान्छे लाग्छ उनीहरू फस्दै गइरहेछ नि त होइन,
हो, जसकोमा अनुसन्धान गर्यो उनीहरू चाहिँ फस्ने,
भने जसको पछि लाग्छ जसलाई होइन अख्तियार लाग्छ होइन भने शत्रु।
अख्तियार लाग्छ अथवा शत्रु लाग्छ।
मैले कहिलेकाहीँ के भने गरेको छु भने चिना हेराउने गर्नु पऱ्यो भन्छु कि, दशा बिग्रिएको मान्छे चाहिँ पर्ने भयो,
भनेपछि जसको बारेमा चाहिँ अनुसन्धान गर्छु भनेर लाग्यो भने त्यो फसिहाल्यो, जसको बारेमा अनुसन्धान गरेको छैन, आँखा चिम्ल्याएको छ, उनीहरू चाहिँ शिरठाड पारेर हिँडिरहेका छन्।
फसिहाल्ने भयो। हो ओ त्यो चाहिँ किनभने सुन्नुहोस्, अब अहिले चाहिँ तपाईँले अघि भन्नुभयो यो वितृष्णाको कुरा, पहिले चाहिँ व्यवस्थाप्रति मान्छेको वितृष्णा थियो 46 सालभन्दा पहिले होइन, तपाईँको नेताहरूप्रति वितृष्णा थिएन। जो नेता थियो नि, प्रधान बन्छ अथवा के बन्छ, मन्त्री थियो नि होइन, व्यवस्थाको चाहिँ विरुद्ध थियो, नेताहरूको विरुद्ध मान्छे थिएन अगाडि होइन।
46 अगाडि
अब अहिले चाहिँ मान्छे व्यवस्थाको कुरो गरिरहेको छैनन् होइन, मान्छे नेताको विरुद्धमा गइरहेछन्। अब यो किन भयो त भन्दाखेरि तपाईँले मैले अलिकति यो स्कुलिङ
किन यस्तो, किन यस्तो?
मैले चाहिँ यो स्कुलिङको कुरा गर्छु। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के गर्यो त भन्दाखेरि डेमोक्रेसी चाहिन्छ भन्यो नि त उसले।
अनि डेमोक्रेसी ल्याउनको लागि त जुन व्यवस्था छ नि, निरङ्कुश व्यवस्था, त्यो व्यवस्थाको विरुद्धमा जनता नगइकन त व्यवस्था परिवर्तन हुँदैन नि, होइन? त्यसकारणले सम्पूर्ण तबकाको जनतालाई के बनाउनु पर्यो? विरोधी बनाउनु पर्यो।
निरङ्कुशता विरोधी, व्यवस्था विरोधी।
विरोधी बनाउनु पर्यो भनेपछि मान्छे विद्रोही बनाउनु पर्यो कि विरोध गर्ने, भएन भन्ने, होइन, परिवर्तन चाहियो भन्ने मान्छेलाई, होइन? त्यो भएकोले उहाँले त्यो विद्रोही स्कुलिङ सुरु गर्नुभयो। त्यो कहाँ सुरु गर्नुभयो त? सम्पूर्ण मान्छे जबसम्म विरोधी हुँदैन व्यवस्था त परिवर्तन हुँदैन नि। त्यस कारण विद्यार्थी हुनुभयो, शिक्षक हुनुभयो, किसान हुनुभयो, चाहिँ वकिल भयो, इन्जिनियर भयो, মানে सबैजनालाई उहाँले विद्रोही बनाउनु, सबैको मेकानिजम बनाउनु, विद्यार्थी सङ्घ बनाउनु, शिक्षक सङ्घ बनाउनु, यो सब, होइन? अब त्यही कारणले 46 माने 7 सालमा भयो, त्यसपछि 46 सालमा हामी सफल भयौँ नि त, होइन? अनि 46 सालमा हामी सफल भयौँ भनेपछि त जुन टुल्स हामीले डेभलप गरेका थियौँ नि स्कुलिङबाट, त्यसको उपदेयता त सिद्धियो नि त,
46मा सक्यो कि 62 63मा सक्यो?
होइन? 46मा। अब मैले 22-63 त अझ त्यो त्यतिखेर करेक्सन नभएकोले 82-83 अहिले फेरि परिवर्तन खोजिरहेको छौँ नि त हामीले, होइन?
46मा सक्यो। त्योभन्दा ठुलो क्रान्ति भयो
त्यस कारणले 46 साल जुन आयो नि त्यो स्कुलिङको कारणले आयो, सफल भयो नि त।
एउटा विद्रोही स्कुलिङ
स्कुलिङले गर्दा सफल भयो, किनभने सम्पूर्ण मान्छे लाग्यो नि त। 46 साल आयो। अनि आइसकेपछि त्यतिखेर म कोट गर्न चाहन्छु, हाम्रो गणेश मानजीले त्यतिखेर सर्वोच्च कमान्डरले उहाँले पब्लिक रूपमै भन्नुभएको थियो, अब राजनीतिक क्रान्ति सिद्धियो, अब सामाजिक र आर्थिक क्रान्ति गर्नुपर्छ भन्नुभयो कि। तर उहाँ नै पलायन हुनुपर्ने अवस्था आयो नि त हाम्रो राजनीतिबाट, होइन?
राजनीतिबाटै
उहाँले उद्घोषै गर्नुभयो। अनि उहाँले त्यो त्यसै भन्नुभयो होइन रहेछ कि। त्यतिखेर हामीले त्यो विद्रोही स्कुलिङलाई त्यागेर अब चाहिँ समृद्ध नेपालको स्कुलिङतिर लागेको भए, पोलिटिकल स्कुलिङ के
दलहरू आफ्नो भातृ सङ्गठन मार्फत
होइन, भातृ सङ्गठन भने जुन हामीले बनायौँ नि त्यो अब चाहिँदै चाहिएन। अब त तपाईँले विद्यार्थीले पढ्ने 46 सालपछि के होइन, शिक्षकले पढाउने, इन्जिनियरले विकासको काम गर्ने, डाक्टरले चिकित्साको चाहिँ रिसर्च गर्ने र केयर गर्ने, पत्रकारहरूले सचेत गर्ने, होइन र सुसूचित गर्ने, त्यतातिर जानुपर्ने। तर हाम्रो त के हो भने अझ बढी हामी सबै दलगत भयौँ। अहिले तपाईँ अब तपाईँलाई यसरी त नसोधौँ, तर कोही पनि नेपालीलाई अहिले सोध्यो भने ऊ स्वतन्त्र छ
अहिले त झन् प्रधानमन्त्री लेभलबाटै म झोले हुँ, झोले हो भन्नलाई प्रेरित गर्नु भएको छ।
होइन, त्यही भने स्वतन्त्र नै, किन स्वतन्त्र भयो भने तपाईँ बाँच्नै बाँच्नुहुन्न। त्यस कारणले हामी कुनै न कुनै दलको क्याडर भयौँ कि हो।
क्याडर कि झोले भन्ने
अब त झोले होइन, त्यो अब त अब प्रधानमन्त्रीले नै होइन उहाँले झोले, अब मैले त अस्ति एउटा ठाउँमा जोकै गरेको थिएँ, अब मेरो एउटा उदाहरण दिएर भनेको थिएँ कि मेरो छोरोलाई मैले ए बाबु बदमास हुनुहुन्न, बदमास हुनु राम्रो होइन भनेको बच्चामा के मेरो छोरो, होइन म बदमासै हो, बदमास हुन्छु।
के भन्ने?
अब मैले के भन्ने उसलाई, त्यसपछि के छ त छैन। त्यसमा अब म झोलै हो भनिसकेपछि त अब तपाईँ परिवर्तनको केही कसैले पनि कुरो गर्नु भएन। त्यस कारण मैले स्कुलिङमै फर्किन्छु। त्यस कारणले हाम्रो जुन यो विद्रोही स्कुलिङ, अब त्यसको फेरि रिजल्ट मैले भने, विद्रोही स्कुलिङको रिजल्ट चाहिँ के भयो त भन्दाखेरि जस्तो पहिले व्यवस्था विरोधी थियो होइन, अनि त्यसपछि त व्यवस्था विरोधी गर्न त व्यवस्था छैन नि त, भनेपछि के भयो अब दलहरू भयो नि, कम्युनिस्ट दल, नेपाली काङ्ग्रेस भयो, नेपाल के नेपाल एमाले त थिएन होला, नेपाल कम्युनिस्ट पार्टी थियो होला, के थियो होला होइन, दलहरू भयो त्यतिखेर 46 सालपछि के होइन। अब त्यसपछि के भयो त यो विद्रोही स्कुलिङले गर्दाखेरि अब त्यो व्यवस्था विरुद्ध कहाँ खनियो त दल विरुद्ध खनियो। त्यसको उदाहरण तपाईँको पहिलो आम चुनावमा नेपाली काङ्ग्रेसले जितेको एक हप्ताभित्र काठमाडौँको कुनै पनि बार रहेन नि,
रत्नपारका रेलिङहरू भनौँ न, अझ बुझिने गरी।
रेलिङहरू कुनै रह्यो त होइन, आन्दोलनै कति महिना भयो नि होइन, कर्मचारीले पनि आन्दोलन गर्यो नि होइन।
हो हो, संसद पनि अवरुद्धै भयो।
भने भर्खर प्रजातन्त्र प्राप्त भएको छ, पहिलो इलेक्टेड गभर्मेन्ट मेजोरिटीमा आएको भन्दाखेरि त्यही नै हामीले त्यसलाई आत्मसात गर्न सकेनौँ। किन भन्दाखेरि हाम्रो त्यो विद्रोही स्कुलिङ प्रयोग भयो। त्यसपछि गिरिजाबाबुले मध्यावधि जानुभयो, होइन, त्यसको छुट्टै कुरा गरेर मध्यावधि जानु, मध्यावधि गएपछि कुनै दल पनि अब त्यस्तो खालको भएन भनेपछि अब त्यो विद्रोही तपाईँको स्कुलिङ कहाँ प्रयोग भयो त? दलभित्र प्रयोग भयो। त्यस कारण पहिले नेपाली काङ्ग्रेस टुट्यो, त्यसपछि यही नेपाल कम्युनिस्ट पार्टी टुटे, होइन, अब पछि जन्मिएको यो माओवादी पार्टी कति टुक्रा भए।
एमाले
अब हेर्नुहोस्, यसैबाट बुझिन्छ कि। अनि त्यो अर्को एउटा चाहिँ के हो भन्दाखेरि तपाईँको त्यसपछि अब हाम्रो के भयो भन्दाखेरि राजनीति भनेको चाहिँ पेसा हो। जस्तो म इन्जिनियर भन्नुभयो नि अघि, मैले पढेर इन्जिनियर बनाए हो नि त, होइन। अनि राजनीति पनि हाम्रो के भयो, विद्यार्थी 8 कक्षादेखि जो राजनीति गर्छ नि त्यो नेता हुने भयो, होइन। अनि त्यसले गर्छ के त, 8 कक्षादेखि उसले कुनै व्यवसाय गर्छ,
उसले ढुङ्गा हान्न जानेछ,
अध्ययन गर्छ, होइन, केही गर्दैन, ऊ नै नेता हुन्छ नि त। अनि उसको आम्दानीको स्रोत के हो त? उसले जिन्दगीभर राजनीति गरेको छ भने राजनीति पेसा हो त? राजनीतिमा आम्दानी छ त? छैन नि।
ऊ त व्यवहारिक कर्ममा त कहीँ पनि इन्गेज भएकै देखिँदैन।
होइन, ऊ त सामाजिक हो, ऊ त समाजलाई सेवा गर्ने मान्छे हो, त्यस कारण उसँग त सम्पत्ति हुनै भएन नि। अनि सम्पत्ति नभइकन फेरि नेता हुन्छ त? अनि त्यस कारणले अघि मैले भने नि, जसको दशा बिग्रिएको छ ऊ चाहिँ तपाईँको समातिने भयो। हो, त्यस कारणले जुन बेलासम्म हामीले यो चिजलाई यसरी हेरेर हामीले कहाँ हो त, कहाँबाट परिवर्तन गर्नु पर्यो भने अनि 20 वर्षपछि नेपाल परिवर्तन हुने हो नि त।
छानबिनको घेरामा छानबिन स्कुलिङ फेर्दैनौँ। यति बेला फेरि हाम्रा केही आशा गरेका नेताहरूको विदेशमा लगानी, सभामुखै परिवारको उहाँ रिफ्युजी भएर ब्रिटेनमा बसेको भन्ने कुरा आइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
उनीहरूको तपाईँले त्यो जीवनलाई हेर्नुभयो भने त्यसैबाट प्रमाणित भइहाल्छ भने कि तपाईँले इन्भेस्टिगेसन, किनभने उसले गरेको त केही छँदै छैन त, छ त?
हो, तर खर्च अत्यधिक देखिन्छ होइन, तामझाम।
हो, त्यही पनि होइन। त्यो भएकोले अघि मैले भने जस्तो वातावरण चाहिँ हामी भ्रष्टाचार गर्नुपर्ने वातावरण सिर्जना भइरहेछ त्यो जुनसुकै ठाउँमा, होइन। अब पोलिटिकलमा त अझ बढी हुने भयो, किनभने तपाईँको विदेशमा जस्तो अहिले अमेरिकाको कुरा हेर्नुहोस्, ट्रम्प के 8 कक्षादेखि राजनीति गरेका मान्छे हो त?
अनि त व्यवसायमा मजासँग जमेर कमाएर होइन,
होइन। अथवा तपाईँ रेगन, अलि नाउँ चल्या कुरा गरे मैले अमेरिकाको, होइन, रेगन 8 कक्षादेखि गरे हो त? ऊ त कलाकार हो नि, के के हो? त्यस कारणले राजनीति भने चाहिँ नर्मल्ली के हो भने तपाईँले आफ्नो जीवन जिउनुभयो, होइन। अब तपाईँले सोसाइटीलाई होइन, त्यो जुनसुकै उमेरमा हुनसक्छ, त्यसको लागि तपाईँ एकदमै रिटायर हुनुपर्छ भन्ने छैन।
अनुभव हासिल,
तपाईँ 25 वर्षमै आफ्नो जीवन जिएँ भन्न सक्नुहोला, कसैले 30 वर्ष, कसैले 40, कसैले 50, कसैले 60, what ever it is, होइन। हो, त्यसपछि अब म समाजलाई केही दिन्छु भन्यो भने उसँग नलेज पनि हुने भयो, उसलाई त्यहाँबाट कमाउने आवश्यकता पनि भएन, किनभने ऊ सस्टेन छ
परिपक्वता पनि भयो।
सबै हिसाबले। अनि सोसाइटीमा तपाईँप्रति रेस्पेक्ट पनि हुने भयो, होइन, तपाईँको एउटा प्रतिष्ठा पनि हुने भयो नि त।
हो,
अनि त्यसले गर्दाखेरि क्रेडिबिलिटी हुने भयो, होइन। हो, त्यसरी चल्ने हो नि त सोसाइटी। अब हाम्रोमा त अहिले तपाईँलाई अघि मैले भने नि, नेपालमा अहिले सबभन्दा बदनाम को छन् त भन्दाखेरि नेता छन्। हाम्रो सन्तोष पन्तजीको एउटा मैले हेरेको थिएँ, उहाँको जोक हो कि प्रहसन हो कि के हो, उहाँलाई कसैले नेता भन्यो, होइन, उहाँ रिसाउनु भयो एकदमै। किन भन्दा नेता भने चाहिँ त्यो गालीको शब्द जस्तो भयो नि त।
हो।
हो, त्यस कारणले यो जुन स्कुलिङ र जुन अवस्था हाम्रो छ नि, हामीले त्यसैमा नै के गर्नु पर्यो त, करेक्सन गर्न जरुरी छ कि।
भनेपछि अब नेतृत्वले चाहिँ आफ्नो चाहिँ सम्मान समाजमा बढाउने हो भने के यो भातृ सङ्गठनहरूलाई बन्द गरेर अब चाहिँ पार्टीमा, हाम्रो पार्टीमा चाहिँ सुरुदेखि लेभी तिरेर आउनु परेन, पहिला तिमी आफ्नो पेसा व्यवसायमा जम, पहिला पढ, अध्ययन गर, नलेज पहिला पर्याप्त लिऊ, त्यसपछि चाहिँ व्यापार व्यवसाय गरेर मनज्ञ कमाऊ, त्यसपछि मात्रै समाजसेवामा आऊ भनेर चाहिँ अब के पार्टीमा अब स्कुलिङको त्यो जुन म्याप छ नि, त्यो म्याप नै चेन्ज गर्नुपर्ने भयो अब?
हो, मैले त्यही त, मैले चाहिँ के भन्ने गरेको छु भने यो 46 सालमै हामीले गर्नुपर्ने, यो लेट भइसक्यो। अब चाहिँ अब जस्तो फेरि यो कन्ट्राडिक्टरी पनि छ। तपाईँले नेपालको कानुन हेर्नुभयो भने त्यो न विद्यार्थी, न शिक्षक, न पत्रकार, श्रमजीवीहरू कोही पनि त्यसको मेम्बर हुन पाउँदैन के, होइन, त्यो त लेखेकै छ नि क्याटेगोरिकल्ली।
हो, राजनीति गर्न पाइँदैन भन्ने छ त्यहाँ। हो,
तर जसले राज्य सञ्चालन गर्छ नि, पार्टी दल, होइन, उसको विधानमा चाहिँ फेरि यो सबैलाई उसले के गरिरहेछ, आफ्नो सिस्टर अर्गनाइजेसन बनाएको छ, भातृ संस्था। हेर्नुहोस् है, यो कन्ट्राडिक्ट छ नि त।
कानुनले नगर भनेको काम चाहिँ दलहरूले चाहिँ गर्न प्रेरित गरिरह्यो।
होइन, दलहरूले गरिरहेछ, त्यहाँ नै कानुन मिचिसकेको छ। त्यसकारण यसमा तपाईँले एकदमै क्रान्तिकारी सोल्युसन निकाल्ने होइन। जुन कानुन छ नि नेपालको संविधानले जे भन्छ नि त्यही अनुसार विधान परिमार्जित गर्नु पर्यो भने क्या। मैले चाहिँ प्रत्येक
हो,
महाधिवेशनमा पार्टीहरूको मैले यो मेसेज दिने गर्छु, ए पार्टीको पार्टी र सदस्य हुनु पर्यो कि अरू हुनु भएन कि उसको।
कस्तो राम्रो कन्क्लुजन निकाल्नुभयो। दलहरूले आफै चाहिँ विधान र कानुन मिचिरहेका छन् अनि सरकारमा गएपछि या प्रतिपक्षमा बसेर चाहिँ सुशासनको अलाप दिनु भने त त्यो त जग हँसाउनु बाहेक केही देखेन।
त्यही भएन होइन। त्यसकारण विधान मैले भने नि त्यो विधानलाई नै पहिले कानुन र संविधानको लाइनमा ल्याउनु पर्यो नि त। अनि त्यति गरेपछि हेर्नुहोस्, त्यति गरेपछि जुन अहिले छ नि मान्छेहरू कुनै न कुनै दलमा तपाईँ आबद्ध नभइकन तपाईँ सर्भाइभ नहुने होइन भन्ने जुन सोच भएको छ नि त्यो कम हुन्छ होइन।
हो
अनि अर्को चाहिँ राजनीतिमा अब यो तुरुन्तै हुँदैन होइन, यसको 10, 15, 20 वर्ष लाग्ला। अनि अर्को चाहिँ के भने राजनीतिमा त्यस्तो मान्छेहरूले प्रवेश पाउनेछन् होइन। अहिले त जस्तो म राजनीति गर्न मन लाग्यो, मैले कि पार्टी गठन गर्नु पर्यो कि नामै नसुनेको पार्टीमा गएर चाहिँ जानु पर्यो होइन र। अनि त्यो त फेरि मलाई त 50 वर्ष लाग्छ नि त।
हो
हो, त्यसकारणले पार्टीहरूको त्यो गर्यो भने तपाईँसँग नयाँ नेतृत्व होइन, अघि मैले भने जस्तो जो चाहिँ क्रेडिबल पनि हुन्छ। यसको मतलब सबैजना अहिले राजनीति गरेर मान्छेलाई मैले दोष दिएको पनि होइन, तर अवस्था र वातावरण त त्यही छ नि त।
हजुर, यसले विश्वसनीयता बढाउन सक्छ र नेतृत्वप्रति र व्यवस्थाप्रति आएको जुन वितृष्णा घटाउन सकिन्छ भन्ने भएन।
हजुर, वितृष्णाले घटाउनु घटाउँछ। हजुर
छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकमा सुशासनको खोजी कसरी गर्न सकिन्छ र भ्रष्टाचार शून्य मुलुक बनाउन सकिन्छ या सकिँदैन, नेतृत्वमाथि किन सर्वसाधारणको वितृष्णा र आक्रोश बढिरहेको छ भन्ने सवालमा आज हामी एकजना विज्ञ समेत रहनुभएका विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग जान्ने प्रयास गरेका छौँ। पूर्व प्रधानमन्त्री अनि प्रदेशका पूर्व मुख्यमन्त्रीमाथि यति बेला भ्रष्टाचार जन्ने कसुरमा छानबिन भइरहेको छ र छान्दै जाने हो भने र अनुसन्धान गर्दै जाने हो भने अझै सयौँ नेताहरू जेलको हावा खान पुग्छन् भनेर अहिले समाचारका विश्लेषणहरू हेडलाइन बन्न थालेका छन्। के हामी यही गतिमा गयो भने मुलुकको राजनीति र मुलुकलाई सुधार्न सकौँला त? यसको विकल्प र निकास के हुन सक्छ, थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
अहिले सबभन्दा पछिल्लोमा यो जनताको मत जित्न सक्छु कि भन्ने एउटा आश पलाएको हो कि भन्ने कुरामा चाहिँ जहिले पनि साना माछा मात्रै परे, कर्मचारी मात्रै परे भन्नेमा अहिले ठुला माछाहरू परे भनेर चाहिँ सर्वसाधारणले चाहिँ स्याबास भने जस्तो पनि देखिन्छ। अब राजनीतिक दृष्टिकोण र त्यो कोणबाट हेर्ने हो भने चाहिँ फेरि यो प्रतिशोध हो कि भन्ने पनि देखिन्छ होइन। पूर्व प्रधानमन्त्री माधव नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा दायर गरेको भ्रष्टाचारको कुरा होस् या सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई उनलाई चाहिँ आफ्नो आम्दानीभन्दा बढी रवाफमा खर्च गरेको भन्ने कसुरमा छानबिन गरेको अवस्था देखिन्छ। त्यस यता पनि अझ यो टेरामक्सको काण्ड भयो, नेपाल बैङ्क लिमिटेडका पदाधिकारी भयो होइन। अब धेरै घटनाहरू यति बेला दूरसञ्चारमा भयो होइन, नेपाल टेलिकममा त्यसका हाई प्रोफाइलकाहरू सबै अहिले छानबिनको दायरामा रहिरहेछन् होइन।
हजुर,
यो सबै तहमा चाहिँ यसरी यो भ्रष्टाचारको मात्रै आँकडा बढ्ने गरी यो नेगेटिभिटी बढाउने समाचारहरू मात्रै बढे अहिले चाहिँ तत्काल देखिन्छ नि, कि नेतालाई गाली गरेको समाचार कि भने भ्रष्टाचारको केसहरू दर्ता गरेको मात्रै आइरहेछ होइन। यस्ता समाचारले चाहिँ समाजलाई कस्तो सन्देश दिन्छ, के बुझ्नुहुन्छ?
होइन, सन्देश त्यही भने मैले, सन्देश त तपाईँले यसले अझ बढी वितृष्णा होइन, अझ बढी यसले होपलेस बनाउने हो समाजलाई होइन। अब अर्को चाहिँ अघि मैले भने जस्तै यो किन भइरहेछ त भन्ने कुरोमा हामी गएनौँ होइन, किनभने अहिले त पत्र पत्रिकाहरू चाहिँ अलिकति हौसिएर लेख्ने देख्छु, जनतामा यसले त्यो खालको ल्याएको जस्तो लाग्दैन। त्यस्तो ल्याएको थियो कुनै बेलामा, जुन बेलामा चाहिँ ए अब साँच्चै सुशासनतिर यत्र शक्तिशाली मान्छेहरूलाई पनि पक्रे भन्ने थियो नि त। अहिले त अझ तपाईँको के हो भने अब दुईवटा ध्रुवमा वाद विवाद भइरहेछ। तपाईँकै प्रोग्राममा मैले हिजो माधव नेपालजीको कति वर्षसँगै काम गर्ने भनेर सुनेको थिएँ मैले, होइन? त्यसरी नै अब यदि चाहिँ अर्को पार्टीको एमालेको कोही आएर तपाईँ कहाँ बोल्यो भने त्यस कारणले अहिले के ठिक के बेठिक भन्ने नै भएन। अहिले सबै हामीले के एक्सक्युज पाइरहेछौँ के, जस्तो यो राजनीतिक प्रतिशोध भयो भनेर एकजनाले भनिदिए भयो, होइन? अब त्यो पनि किन भनिरहेछ त राजनीति, जस्तो रविको इस्युमा पनि राजनीतिक प्रतिशोध भयो नै भनिरहेछ नि, तर उनीहरूले राजनीतिक प्रतिशोध भयो त्यो चाहिँ के अरे इन्भेस्टिगेसन गर्नै नपर्ने मान्छेलाई गर्यो त भनिरहेको छैन नि, योभन्दा ठुला ठुला भनिरहेछ नि त, होइन? त्यसमा अहिले पनि माधव नेपालकोमा पनि अब कसै कसैले उहाँ होइन भन्ला, होइन? मैले सुनेको छु उहाँ चाहिँ मान्छे चाहिँ सज्जन हुनुहुन्छ भने मैले भने प्रधानमन्त्री जस्तो मान्छे सज्जन दुर्जनसँग मतलब भएन, उसले के पर्फर्म गर्यो भन्नेसँग मतलब के, उसले उसको निर्णय चाहिँ के थियो भने अब म सोझो देखिनुसँग के मतलब छ र? अथवा मैले दाल भात मात्रै खान्छ, होइन, सुट प्यान्ट लाउँदैनसँग त केही मतलब छैन नि। तपाईँले के पर्फर्म गर्नुभयो, के निर्णय गर्नुभयो भन्नेसँग मिल्छ।
आफ्नो कार्यकालमा
त्यस कारणले अहिले हामीले समाज चाहिँ यस्तो बनाइदियौँ कि पक्ष र विपक्ष, हामी सत्य खोजिरहेको छैनौँ। हामीले जुनसुकै अहिले मैले यो डिस्कोर्सहरूमा हेर्छौँ, होइन, एउटाले त्यही चिजलाई असत्य भनिरहेछ, एउटाले त्यही चिजलाई सत्य भनिरहेछ। हेर्नुहोस् है त। अनि सत्य र असत्य भन्ने चिज त इभिडेन्समा बेस हो नि, तपाईँले भन्ठान्ने चिज हो र यो, होइन र? फेरि अर्को चाहिँ के भने हामीले हाम्रा जो जति पनि इन्स्टिट्युसनहरू छ नि त्यो सबैलाई पङ्गु बनाउँदैछौँ, होइन? अब केपी शर्मा ओलीले उहाँलाई मुद्दा दायर गरे हो, माधव नेपालजीको हो, प्रधानमन्त्री कार्यालयले दायर गरे हो त, उहाँहरूले नै बनाएको संवैधानिक अङ्ग अघि मैले नि 52 सालमा जुन बन्यो त्यसले मुद्दा दायर गरे हो नि, होइन? अनि उसले उहाँलाई सजाय तोक्या छ त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ल तपाईँलाई यति चाहिँ जरिवाना, यति कैद, भोलिदेखि तपाईँ भनेर पुलिसले समात्यो त उहाँलाई?
समाप्त छैन, तर 18 करोड बढीको हिनामिना गरेको भन्ने त तथ्य त आयोगले पेश गर्यो नि।
होइन होइन वा त्यही त होइन, तथ्य त उसले निकालेको तथ्य त सत्य भएन नि त। त्यही भएकोले उसले विशेष अदालतमा मुद्दा नै दायर गरे हो कि के हो? हामीले यसरी नै हेरिरहेको छैनौँ कि, होइन? भनेपछि अब उहाँलाई प्रतिशोध हो भने त त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै काम भएन भयो त। यो विशेष अदालत बन्ने हामीले बनायो र त्यो उहाँहरू नै बसेको संसदले बनायो हो नि, त्यसको पनि अर्थ भएन भने अनि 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 अर्थ के हो त?
हो,
अनि जनतालाई मात्र त्यो हो त?
छानबिन गर्ने सर्वसाधारणलाई मात्रै।
अनि उहाँलाई भएपछि त प्रतिशोध মানে जसलाई भए पनि, होइन? किनभने उहाँहरू त कल्प्रिट त भइसकेका छैन नि त, इन्भेस्टिगेसनको उसमै नै छ, होइन? अनि उहाँ नै बसेर बनाएको र उहाँ हुँदा पनि कतिजनालाई कारवाही गरेको, त्यसो भए त्यो चाहिँ के हो त? त्यो प्रतिशोध थियो कि के थियो त? माधव नेपालजी प्रधानमन्त्री हुनुभयो नि, कतिपल्ट हुनुभयो? एकपल्ट, दुईपल्ट, ल एकपल्ट हुनुभयो।
एकपटक हुनुभयो,
अनि त्यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसैलाई कारवाही गरेन त?
उहाँको कार्यकालमा पनि धेरैलाई भएको छ।
त्यस कारणले यो जुन भाष्य हामीले निर्माण गर्दैछौँ नि, यो भनेको चाहिँ राज्यविहीन राज्य हामी बनाउनु लागिरहेछौँ कि कसले फेरि तपाईँ हामीले होइन, जो यो देशको सत्तामा बसिरहेछ नि, जोसँग शक्ति छ नि, उनीहरूले नै राज्यविहीन राज्यतिर लगिरहेछ। नभयो भने अब यो चिज उहाँलाई मात्रै होइन, रविले त्यही भन्यो, उहाँले त्यही भनिरहेछ, हिजो अर्कोले त्यही भनेको थियो, प्रतिशोध भयो यो, होइन र? भनेपछि यो त्यसकारण मैले भने नि अघिदेखिको यो वातावरण र अवस्था
नेताहरूले नै बिगारिरहेका छन् भन्ने भयो होइन।
होइन भने उहाँहरूले नै यस्तो वातावरण अवस्था बनाइराख्नु भएको छ कि अब उहाँले जे गर्दा पनि पक्ष र विपक्ष हुने भयो कि।
त्यो समाजलाई फुटाउने र भ्रम छर्ने मात्रै जस्तो देखियो।
हो, समाजलाई रुलमुलाइराख्ने होइन। त्यस कारणले मलाई थाहा छैन माधव नेपालजीले ठिक गर्नुभएको छ बेठिक गर्नुभएको छ, म त प्राविधिक अझ तपाईँले भन्नुभयो नि होइन। तर मलाई चाहिँ के छ भन्दाखेरि उहाँले जुन निर्णय गर्नुभयो नि त्यो निर्णयमाथि प्रश्न थिएन भने यत्रो वर्ष त्यो इन्भेस्टिगेसन किन हुन्थ्यो
16 वर्ष
होइन? इन्भेस्टिगेसन किन हुन्थ्यो? बारम्बार तपाईँहरू जस्तो पत्रकारहरूले यो कुरो बारम्बार किन ल्याइराख्नुहुन्थ्यो? यो त आज मात्रै आयो र, अहिले त विशेष अदालतमा पुग्या मात्रै हो, अरू बेला त आयो अनि तामेली कि के
तामेलीमा राख्ने
हो भनेपछि त त्यस कारणले अब मैले भने चाहिँ के हो भने यो इन्स्टिट्युसनहरूमाथि हामीले चाहिँ विश्वास गर्नु पर्यो, त्यसलाई सक्षम छैन भने सक्षम बनाउनतिर लाग्नु पर्यो होइन। अनि आफूलाई पढ्दाखेरि चाहिँ त्यही चिज चाहिँ के भन्छ अघि मैले प्रतिशोध, मलाई प्रतिशोध भयो भनेर चाहिँ भन्ने होइन।
राजनैतिक आग्रह पूर्वाग्रह राखियो भनेर
अहिले नै हेर्नुहोस् न, अब उसलाई के भन्छ हाम्रो चाहिँ प्रचण्डजी हुँदाखेरि काङ्ग्रेसको पढ्नुभयो होइन, बालकृष्ण खाँड पढ्नु, त्यो पनि प्रतिशोध भयो होइन।
बालकृष्ण खाँड
अहिले पढ्नुभयो माधव नेपालजी पनि प्रतिशोध भयो, अब भोलि पढ्नुहुन्छ अर्को पनि प्रतिशोध हुने भयो होइन। अहिले फेरि त्यो माओवादीको कसलाई मान्छे मारेको उसमा हो
अग्नि सापकोटा द्वन्द्वकालीन मुद्दालाई बिउताइयो।
होइन, द्वन्द्वकालीन जे होस् त्यो इभेन्ट त भए हो नि त, कि होइन?
तर यसमा एउटा शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ नि, जस्तो त्यही पार्टी तिनै पार्टीहरू हुन्छन् जो सत्तामा चाहिँ सहकार्य गर्दा चाहिँ उसलाई चाहिँ भगवानै देख्छन्, निष्कलङ्क देख्छन्। जब ऊ चाहिँ त्यो गठबन्धनमा रहँदैन र विपक्षमा पुग्छ नि, त्यसपछि चाहिँ उसमाथि अनुसन्धान र कारवाही अगाडि बढाएर देखिन्छ कि नेपालको राजनीतिमा
होइन, त्यही कारण मैले अघि होइन, त्यही कारण मैले भने त्यस कारणले यो हामीले त त्यसरी देखिरहेको छैन नि त, त्यसमा उहाँहरूले देखिराख्नु भएको छ, किनभने उहाँहरूले त्यही गरिराख्नु भएको छ नि त, होइन र?
सर्पले सर्पको खुट्टा देख्छ नि,
हो, त्यस कारणले त्यो हो र मलाई भोलि नलागोस् भनेपछि त त्यसमा करेक्सन गर्नु पऱ्यो नि त। आफू प्रधानमन्त्री हुँदा उसले करेक्सन गर्नु परेन, जस्तो अहिले ओलीजीले करेक्सन गरेन, प्रतिशोध मात्रै गर्यो भने ऊ त भोलि त फेरि प्रधानमन्त्री हुँदैन नि त, के के हो? हो, त्यस कारणले उहाँहरूले चाहिँ के हो भन्दाखेरि हरेक मान्छेको साइज देखाइदिने, अर्को चाहिँ नेपालको कुनै पनि इन्स्टिट्युसन काम लाग्दो छैनन्,
पङ्गु
पङ्गु यो केही पनि होइन, यो उसले पनि चलाउने उसले भन्यो नि,
हामी सत्तामा आएपछि हाम्रो अनुसार चलिहाल्छ भन्ने जस्तो।
यो त विशेष के अरे अख्तियार दुरुपयोग अनुसन्धान कहाँ हो, त्यो त ओली हो भन्न थालिसक्यो मान्छेले होइन। अब भनेपछि त अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन चाहियो त? त्यसो भए त्यो अदालत किन चाहियो त होइन? हामी प्रत्येक संस्थालाई यसरी गर्दै गयो भने अनि यो राज्य हुन्छ त। अनि नागरिकले अनि के एक्सपेक्ट गर्ने त? हो, त्यस कारणले मैले भने यो होला, किनभने उहाँलाई थाहा छ, हामीलाई त थाहा छैन नि होइन। अब त्यसकारण त्यो हो भने त यो शीर्षस्थ नेताहरू बसेर सबै चिज फुकाउन मिल्ने। माधव नेपालजी पनि एकजना शीर्षस्थ नेतामध्ये होइन, के के हो? उहाँ पनि त एकजना शीर्षस्थ नेता भने यो देशमा ऊ राजाहरूको आयो भने शीर्षस्थ नेताहरू को को बस्छन् त?
राजावादी सल्भ लायो भने उहाँहरू नै हो।
उहाँ बस् भनेपछि अनि यो माने यो चिजमा चाहिँ उहाँहरू बसेर होइन, अब यो इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेन गर्ने यो अवस्था होइन, उहाँहरूमाथिको जुन प्रश्न छ नि त्यसलाई पनि जस्टिफाई त गर्नु पऱ्यो नि त, कहीँ न कहीँ त उहाँहरूले क्लियरिफिकेसन त दिनु पऱ्यो नि
भन्छ हजुर, यहाँ भन्दै हुनुहुन्छ संवैधानिक आयोग या जो जो तत्त जिम्मेवारीको लागि गठन गरिएका खडा गरिएका निकायहरू छन् उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा उनीहरूले काम गर्न पाउनु पर्यो, नेताहरूले पङ्गु नबनाउनु भन्ने आशयमा यहाँले बोल्दै हुनुहुन्छ नि।
होइन। त्यो त उहाँहरूले भनिराख्नु भएको छ नि पङ्गु हो भनेर, मैले भने होइन, मैले त उहाँहरूकै कुरोलाई विश्लेषण गरेर भने। यो के भन्छ प्रतिशोध भयो मैले भने हो र, माधव नेपालजीले चाहिँ मिडियामा भनिराख्नु भएको छ प्रचण्ड, त्यही भने।
प्रचण्डजीले पनि भन्नुभएको छ यसको कुरामा।
अब भनेपछि त उहाँहरूले नै प्रतिशोध छ भनेपछि त त्यो संस्था त उहाँहरूले चलाएको संस्था, उहाँहरूले बनाएको संस्था हो नि त। भनेपछि त अनि उहाँहरूले त्यो संस्थालाई हामीलाई के भनिराख्नु भएको छ त?
अब यसमा अलिकति तपाईँको भ्युज अझ जाउन, अझ तपाईँले ब्रोडली तपाईँ देश विदेश व्यापक गरिरहनु भएको छ, पछिल्लो समय पनि अमेरिका भ्रमण गरेर आउनु भएको छ होइन?
हजुर हजुर सर, हजुर
सुशासनको लागि त्यहाँ के छ र हामीले के गर्दैछौँ या गर्नै सकेका छैनौँ भन्ने कुरा त्यसलाई पनि जोड्नु होला होइन। यति बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जसलाई चाहिँ उहाँलाई चाहिँ धेरै धेरै अलङ्कार पनि जोड्ने गरिन्छ कि एकदमै सिधा, पङ्क्चुअल, टाइममा एकदम पुग्ने अनि अनुशासित, आर्थिक हिनामिना नगर्ने टाइपको भनेर उहाँले चाहिँ एउटा व्याख्या गरिरहन्छ नि होइन।
एउटा पोस्चर बनाएको छ।
त्यो एउटा होइन, त्यो एउटा तस्बिर छ उहाँको। तर अहिले उहाँसहित 53जना 93जनालाई त भ्रष्टाचार मुद्दा र 18 करोडको त प्लसको त बिगो मागदाबी नै गरिएको अवस्था देखिन्छ होइन। सरसर्ती यसलाई चाहिँ अब चाहिँ तपाईँले अलिकति राजनैतिक त्यो एन्टेना खोलेर हेर्नुपर्ने हो भने चाहिँ यो मुलुकको सुशासनको लागि नै भनेर त्यो अनुसन्धान गर्ने निकाय र सरकारले चाहिँ बाटो खोलेको देखिन्छ, या यसमा चाहिँ अलिकति अब आउने चुनावहरूलाई र सत्ता गठबन्धनलाई चाहिँ नभत्कियोस् भनेर एउटालाई चाहिँ अलिकति लङ्गडो बनाइदिउँ न भनेर त्यो चाहिँ अलिकति छेपास्रा हानेको जस्तो देखिन्छ।
होइन, तपाईँले भने अब दोस्रो चाहिँ चिज देखिन्छ, किनभने यो रिजल्ट मैले भने नि यो त अहिले मात्र भए होइन नि त, यो साइकल त भएको भइ छ नि त होइन, त्यसले कहीँ पनि पुर्याएको छैन नि त होइन, त्यसले कुनै पोजिटिभ चेन्ज भएको छ त छैन नि, झन् झन् बढी बढी मान्छेहरू फस्दै गइरहेछन् होइन। हो त्यो भएकोले चाहिँ यसलाई हामीले जो शक्तिमा छ यसलाई त्यसरी प्रयोगै गरेका छैनन्। र अर्को चिज तपाईँको अब अघि मैले भने अहिले चाहिँ यो भिसा, भिजिट भिसाकोमा कसैले कारवाहीको कुरो गरेको छ त संसदीय समितिमा?
भिजिट भिजा
के हो संसदीय समिति? त्यो त रविजीको मै बोले, यो संसदीय समिति भने केही पनि होइन, यसले न कारवाही गर्न सक्छ न के गर्न सक्छ, त्यो त खालि किताब बनाएन भयो कि के भयो होइन, त्यो त खालि पोलिटिकल एजेन्डा न भयो।
डाम्न सक्छ भन्ने चाहिँ छ।
भनेपछि त्यो चिज नै किन चाहियो? तपाईँसँग त्यो संयन्त्रहरू छ नि त, के के हो? संसद भनेको त कहाँ
संयन्त्र भयो भने चाहिँ त्यसले सरकारी निकाय र निर्देशनमा मात्रै गर्ने भयो। अब संसदीय समिति या अर्को छुट्टै निकाय गर्यो भने चाहिँ त्यहाँ चाहिँ सहभागिता चाहिँ हुने भयो नि, त्यो आवाज उठाउनेको पनि हुने भयो, सरकारको पनि हुने भयो, विपक्षी सत्तापक्ष सबैको हुने भयो भन्ने होला नि।
होइन, त्यस्तो हुँदैन। त्यस कारणले होइन, त्यही त, त्यही नै भेटिएको हो। त्यस कारणले हामीले यो के शक्ति पृथकीकरणको सिद्धान्त भनेर तिनवटा भनेको छ नि त, कि चारवटा पत्रकारितासहित होइन, चारवटा भनेको छ नि त।
त्यो समय छोड्यो भने चारवटा।
अनि तपाईँले त्यसलाई हेर्नु पर्यो। त्यस कारणले व्यवस्थापिका भनेको त त्यो सजाय गर्ने, इन्भेस्टिगेसन गर्ने हो त, त्यो लेखा छ त कहीँ? त्यो तपाईँले बनाएर हुन्छ त?
तर हाम्रोमा चाहिँ जेमा पनि राजनीतिक हाबी छ नि त, हामीले माग गरेपछि हुनुपर्छ, हामी नै हो त्यसलाई निर्देशन दिने भने जस्तो।
त्यही बन्या हो। त्यस कारणले हो, त्यही त्यसकारण व्यवस्थापिकाले नै यो सबैलाई पङ्गु बनाउने सुरुवात भइरहेछ। नभए त त्यो अख्तियारले गरेका छैन भने त्यहाँ अख्तियारमा प्रश्न उठाएर, नभए त्यसलाई लेखा छ नि त्यहाँ अख्तियारलाई के के विश्वास के ओ अविश्वासको प्रस्ताव त लेखा छ त।
अविश्वासको प्रस्ताव, महाअभियोग,
हो, समिति बनाउने होइन,
अविश्वासको प्रस्ताव होइन, त्यो अख्तियारलाई चाहिँ महाअभियोग हुन्छ।
महाभियोग होइन, त्यो त संविधानमै लेखा छ त। अनि उहाँहरूले त त्यसले कारवाही गरेन, त्यो माथि चाहिँ तपाईँको विश्वास भएन भने त्यसलाई महाअभियोग लगाएर हटाएर अर्को मान्छे ल्याउने कि म इन्भेस्टिगेसन गर्छु भन्ने प्यारल संस्था बनाउने फेरि। त्यस कारणले यो प्रस्थान बिन्दु जुन छ नि त्यो नै हाम्रो गोल मोटोल छ कि।
गलत गलत।
त्यसमा हामीले त्यसमा डिस्कोर्स गरिरहेको छैनौँ, हामी त पक्ष र विपक्ष नै छौँ।
हाम्रो नेतृत्व चाहिँ जेमा पनि हाबी हुन खोज्यो होइन, शक्ति चाहिँ
शक्ति उसले त्यही पोलिटिकल्ली नै त्यो इन्भेस्टिगेसन पनि पोलिटिकल्ली नै कन्ज्युम गर्ने भयो कि अब
त्यो भन्दा त विरोधीलाई सकाउने भन्ने एउटा आशय चाहिँ
होइन, विरोधीलाई सकाउने मात्रै होइन, पोलिटिसियनहरू मिलेपछि कसैले कारवाही नै नहुने भयो नि।
सर्वदलीय सहमति अपराधमा पनि
भनेपछि त अब कस्तो समाज हामीले परिकल्पना गर्न खोजिरहेछौँ त हेर्नुहोस् त। तपाईँले संवैधानिक अङ्ग स्वतन्त्र निकायहरू बनाउने होइन, त्यसमा नपठाएर मै गर्छु भन्ने चाहिँ कसले गरिरहेछ? व्यवस्थापिका संसद। हेर्नुहोस् त,
दलहरूले नै भनौँ व्यवस्थापिका संसदलाई
होइन, त्यस कारणले हो, त्यस कारणले अब चाहिँ हामीले डिस्कोर्स त्यहाँ गर्नु पर्यो। पोलिटिकल मान्छेहरूलाई पनि हामीले एकाउन्टेबल बनाउनु पर्यो होइन, एकाउन्टेबल के जिम्मेवार बनाउनु पर्यो होइन। अब हाम्रोमा जिम्मेवार भन्ने नै छैन। अब तपाईँलाई एउटा मैले उदाहरण दिउँ। अब तपाईँले गुड गभर्नेन्सको मान्छे प्रमोसन कतिखेर हुन्छ अथवा मान्छे रिपिटेसन कतिखेर हुन्छ संसारभरि तपाईँले हेर्नुभयो भने जसले रिजल्ट निकाल्छ, जसले पर्फर्म गर्छ त्यो हुने हो नि होइन।
राम्रो काम गर्छ,
अब नेपालमा संसदको टिकट कसले पाउँछ? त्यही मान्छेले पाउँछ, होइन? अनि देश कहाँ पुगेको छ? अहिले देश कहाँ पुगेको छ त? यत्रो कुरा गरिरहेको छौँ, होइन? अनि टिकट चाहिँ बारम्बार कसले पाउँछ त? त्यही मान्छेले पाउँछ। हुँदा हुँदा पढे लेखेका ब्युरोक्राट, अस्ति उहाँहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा डेलिगेसन जानुभयो, के भनेर डेलिगेसन जानुभयो? रिटायर भएपछि पनि हामी संवैधानिक अङ्गको जागिर खान पाउनुपर्छ। वा कुलिङ पिरियड, त्यही भने हामीले कुलिङ पिरियड पनि खान पाउनुपर्छ त पाइ नै रहेछ, होइन?
कुलिङ पिरियड हटाउनुपर्छ भनेर आए,
कुलिङ पिरियड भनेपछि हाम्रो सोच हेर्नुहोस्, देश हेऱ्यौँ भने यहाँ पुगेको छ, होइन?
जहाँको तैँ अझ भाँसेको झन् झऱ्यो।
कहाँ तल तल के जुन देशमा अघि भने नि मान्छे बस्नै चाहँदैन भनेपछि देश चाहिँ कहाँ बनाउनु भयो त? बनेको देशमा त बाहिरको पनि आउँछ, हाम्रो मान्छे किन बाहिर जान्छ बनेको
देश चाहिँ केही नबनाउने, त्यो नेतृत्व चाहिँ म्युजिकल चेयर जस्तो, ऊ पछि म, म पछि ऊ भनेर प्रधानमन्त्री पनि त्यही घुमिरहने, अरू नियुक्ति पनि त्यही।
हो। त्यसका होइन, हो पोलिटिकल मान्छे त भए भए, अब हामी पढे लेखेका भने जुन छौँ नि उनीहरू पनि त्योभन्दा कम भएनन्। देश त किनभने त्यो ब्युरोक्राटको पनि उत्तिकै हात छैन, किनभने उसले पनि 22 वर्षदेखि 60 वर्षसम्म जागिर खाए, अनि देश त यहाँ पुग्यो नि, त्यसमा उसको भाग छैन छ। अब उसले अहिले त्यहाँ रिटायर सचिव भएर रिटायर भएको भोलिपल्टै म फेरि त्यो संवैधानिक अङ्गमा जान पाउनुपर्छ भनेर डेलिगेसन जान्छ। भनेपछि अब यतिको निर्लज्ज तपाईँको सोसाइटी, त्यो पनि कहाँ? लिडरसिपमा, होइन? अब त्यस कारणले अब मैले चाहिँ के भने अब हामीले जिम्मा लिनु पर्यो, हामीले एकाउन्टेबिलिटी फिल गर्नु पर्यो, मान्छेलाई हामीले सोध्नु पर्यो, होइन? तिम्रो पर्फर्मेन्स के त? तिम्रो पर्फर्मेन्स चाहिँ को आधारमा न तिमीले अर्को ठाउँमा तिमीले चाहिँ अपर्च्युनिटी पाउने हो।
यो प्रश्न चाहिँ छ नि हरेक दलमा, दलको बैठकमा केन्द्रीय कमिटी या स्थायी कमिटी या पोलिट ब्युरो जे जे छ नि त्यसमा चाहिँ उनकै नेताहरूले उनकै नेताहरूलाई तपाईँ फेरि किन प्रधानमन्त्री हुने, तपाईँ फेरि किन टिकट पाउने, तपाईँ फेरि किन मन्त्री हुने भनेर उहाँहरूको पर्फर्मेन्सको आधारमा चाहिँ प्रश्न सोध्न सक्ने त्यो ल्याकत चाहिँ बढाउनुपर्छ कि पर्दैन अब दलभित्र?
बनाउनु पर्छ। त्यही भएकोले हेर्नुहोस्, होइन सुन्नुहोस्, त्यस कारण फेरि स्कुलिङमा जान्छु मैले, किन भइरहेको छैन त भन्ने तपाईँले भन्नुभयो भने तपाईँले 8 कक्षा 9 कक्षा 10 कक्षा 11 कक्षा 12 कक्षा 13 कक्षा गरेर इन्जिनियर बन्नुहुन्छ नि, त्यसरी नै अहिले 8 कक्षादेखि तपाईँ क्याडर हुनुभयो, तपाईँको सिनियरहरू हुन्छ, दाईहरू हुन्छ नि त, दाईको दाई, दाईको दाई, दाईको दाई, अनि तपाईँ त त्यसैबाट पालित र पोषित भएर त्यहाँ पुग्नुभयो नि।
उनीहरूलाई जिम्मेवार यति बनाउने हो भने
अहिले ऊ पनि छ, तपाईँ पनि छ, होइन? तपाईँको स्कुलिङ पनि त्यही हो, उसको स्कुलिङ पनि त्यही हो। त्यस कारणले तपाईँको अहिलेको वातावरणले गर्दा तपाईँको दिमाग अलिक फरक चाहिँ भयो, तर त्यो स्कुलिङले गर्दाखेरि तपाईँले त्यो प्रश्नै गर्न सक्नुहुन्न के, समस्या त्यो हो के।
यदि उनीहरूलाई जवाफदेही बनाउने हो भने र हामी मुलुकको परिवर्तन देखाउने हो भने त होइन, तपाईँ फलानु कार्यकालमा प्रधानमन्त्री हुँदा के परिवर्तन आयो, तपाईँ हुँदा के परिवर्तन आयो, तपाईँ मन्त्री हुँदाखेरि के चाहिँ त्यो मन्त्रालयगत रूपमा चाहिँ आम नागरिक र मुलुकले लाभ पाउने गरी फरक आयो, परिवर्तन आयो भनेर त कम्तीमा प्रश्न त सोध्न सक्नु पऱ्यो नि होइन पार्टी बैठकमा।
त्यही त होइन, प्रश्न सोध्ने मात्र होइन, तपाईँले रोडम्याप पनि दिन सक्नु पऱ्यो। फेरि यहाँ त के भने तिम्रो पालो पुग्यो भन्ने मात्र छ त, होइन?
हो
ए 70 वर्षसम्म पनि खाने भनेपछि त 60 वर्षको मूर्खले पनि खान मिल्यो नि त। त्यस कारण यो वर्षको कुरै होइन, पर्फर्मेन्सको कुरो गर्नु पर्यो र तपाईँले रोडम्याप दिनु पर्यो।
हजुर, पर्फर्मेन्समा चाहिँ आधारित।
फेरि
हजुर, यसमा छ नि रोडम्याप ल्याउने र पर्फर्मेन्समा चाहिँ अब मूल्याङ्कन कसरी भन्नेमा अथवा चाहिँ अहिलेको जुन व्यवस्था र नेतृत्वप्रति वितृष्णा बढिरहँदा गगन थापा लगायत केहीले पनि भनेको हुन्छ कि फलानु फलानु अनुहारका नेताहरू चाहिँ अब उहाँहरू आराम गर्ने हो भने अर्को जेनेरेसनले चाहिँ त्यो परिवर्तन ल्याउँछ र अहिलेको जुन वितृष्णा बढिरहेको छ, आक्रोश बढिरहेको छ, त्यसलाई कन्ट्रोल गर्छ भन्ने छ नि।
त्यसलाई कम गर्छ त्यसलाई
यतिले मात्रै पुग्छ?
होइन। मलाई चाहिँ एउटा चिज चाहिँ के लाग्छ भने सुन्नुहोस्, यो जुन छ नि, मैले पनि यो बोल्ने गरेको छु, यो अहिलेको जुन वर्तमान अवस्था छ नि होपलेस, वितृष्णाको पराकाष्ठा, यसलाई तपाईँले एड्रेस गर्नु भएन भने, मैले अघि तपाईँलाई इन्डिकेट गरेँ, पहिले चाहिँ व्यवस्था विरोधी थिए, आक्रोश थियो व्यवस्थाप्रति, होइन? अब चाहिँ व्यवस्थाप्रति होइन, नेताप्रतिको आक्रोश छ, होइन? त्यसकारणले यो जुन अहिलेको अवस्था छ नि, यो मान्छे त धेरै नै आक्रोशित छ नि, होइन?
हो। त्यो रहिरहेर त्यसैबाट केही भयो भने त यहाँ कोही पनि सुरक्षित रहँदैन नेताहरू। त्यस कारणले अब टाइम बाई गर्ने हो भने टाइम बाई होइन, टाइम बाई भने फेरि बाई गर्नको लागि बाई होइन कि म्यानेज गर्नको लागि यो अवस्थालाई सुधार गरेर यो अवस्था प्रोलङ नगर्ने हो भने मैले चाहिँ पनि के देख्छु भने यो 5-6 जना नेताहरूले अहिले आजकै मितिमा 5-6 जना नेताहरूले राजनीतिक सन्यास घोषणा गर्ने, त्यो घोषणा गर्ने बित्तिकै जुन अहिले मान्छेहरूमा त्यो नेताप्रतिको आक्रोश छ नि त्यो के हुने भयो त?
डाउन हुनुभयो।
डाउन हुने भयो। त्यसले गर्दा अब त्यो फेरि तात्न त टाइम लाग्छ नि, अनि त्यतिखेरसम्म नयाँ लिडरसिप पनि आउने भयो। अब लिडरसिप त स्कुलिङ त्यही छ, अब खासै धेरै
अलरेडी छँदैछन्,
छँदैछन् होइन, धेरै फरक नभए पनि उहाँहरूले यो गुड गभर्नेन्सको सिस्टेममा, अघि मैले भने नि सिस्टेममा, दलभित्रको चाहिँ गभर्निङ सिस्टेममा उहाँहरूले चाहिँ अलिकति
चेन्ज ल्याउन सक्छ,
चेन्ज ल्याउन सक्नुभयो भने यसले के गर्ने भयो त भन्दाखेरि एकातिर यो आक्रोशले एउटा परिणाम ननिकाल्ने भयो अहिले होइन, टाइम बाई गर्ने भयो। अर्को चाहिँ त्यो नयाँ नेतृत्व आएर त्यसले केही न केही एउटा डिरेक्सन चाहिँ दिन सक्ने भयो होइन। अनि त्यसपछि चाहिँ अघि मैले भने जस्तो त्यो विधान चेन्ज गर्यो भने पनि 10 वर्षपछि त तपाईँका नेता त अहिलेको जस्तो नेता त हुँदैन नि त। नेता त फ्रेस सोसाइटीबाट आएको मान्छेहरू नेता हो नि त।
फरक आउँछ होइन।
अमेरिकामा मान्छे लड्ने जस्तो प्रोफेसनल हुने भयो अथवा एक्सपिरियन्स हुने भयो।
हजुर, अघि यहाँले भन्नुभयो नि यदि अब चाहिँ अबको अहिलेको हालको अवस्थामा चाहिँ केही नेता भनेर हामी नाम चाहिँ नलिउँ, केही नेता भने चाहिँ बुझिहाल्छन् सबैले होइन, तीले सन्यास लिने या विश्राम नलिने हो भने कोही पनि नरहने सक्ने अवस्था आउँछ, आक्रोश, निराशा र वितृष्णा झन् बढ्छ भनेर जुन यहाँले भन्नुभयो नि, त्यो आक्रोश र निराशाको चरम बिन्दु भनेर चाहिँ बङ्गलादेश मोडल, पाकिस्तान मोडल या श्रीलङ्काको
होइन होइन, त्यो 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 त हेर्नुहोस्, त्यो त हो हो अथवा श्रीलङ्का, अथवा श्रीलङ्का, हजुर। होइन, त्यो हाम्रोमा पनि किनभने यो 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 मान्छेको टलरेन्स भन्छ कि होइन, नेपालीको त धेरै टलरेन्स छ, हामीसँग यति टलरेन्स छ कि के भन्छ नि, टलरेन्स भनेको सही सहनशीलता, त्यसले गर्दा यो म्यानेज भइरहेको हो।
सहनशीलता
तर त्यसको पनि त सीमा हुन्छ नि त होइन। अब त्यो भएकोले मैले फेरि पनि भने तपाईँलाई, अहिले आक्रोश व्यक्तिहरूमा छ,
नेतृत्वमा छ,
त्यही त व्यक्तिहरूमा होइन। त्यो भएकोले यसलाई अहिले हामीले त्यो अहिलेको प्रधानमन्त्रीज्यूले भने जस्तो हो हामी झोलै हो अब भन्ने भयो भने त अब त्यो त परिणाम भोग्नु बाहेक
लठुवाहरूको मात्रै जमात हुने भयो,
होइन, परिणाम त जमात मात्रै होइन। अब यो आइजिटीमा यो अब बस्दैन मलाई होइन, अब त्यस्तो बस्दैन, अब बस्दैन।
चम्चागिरी मात्रै गरेर चल्ने हुने हो, अब बस्दैन है।
किनभने तपाईँले अहिले जुन मुभमेन्टहरू भइरहेछ नि, अहिले पनि त मुभमेन्ट त भइरहेछ नि, पोलिटिकल मुभमेन्ट पो छैन हामीले भन्ने गरे पोलिटिकल मुभमेन्ट
यो मुभमेन्टलाई पनि छ नि, यो पूर्व प्रधानमन्त्री माधव नेपालको विरुद्ध जुन अहिले अख्तियारले मुद्दा दायर गरेको छ विशेष अदालतमा, कतिपय राजनीतिज्ञहरूले नै, ठुला हाई प्रोफाइलका राजनीतिज्ञहरूले यो चाहिँ बङ्गलादेशको मोडलमा गयो, अब चाहिँ अर्को फेरिने परिवर्तनले चाहिँ अर्को प्रधानमन्त्रीलाई फेरि यही हुने हुन्छ, अब चाहिँ 100% बङ्गलादेश मोडल भन्यो, किन यस्तो भन्न थाले?
होइन होइन, त्यो त होइन, त्यो त अहिले भइ नै रहेछ नि। अहिले त तपाईँ
तर पूर्व प्रधानमन्त्री लेभलमा त भइरहेको थिएन अहिले भर्खर।
होइन होइन, त्यो त उहाँहरू मिलिराख्नु भएको थियो नि त। तपाईँहरू त त्यो त के हो भने यहाँ त अझ मैले त एउटा मिडियामा बोलेकै थिएँ, यहाँ त के हो भने अब जनतामा आक्रोश आयो, जनतामा वितृष्णा बढ्यो भनेपछि प्रधानमन्त्री चेन्ज गरिदिने मिलेरै, बुझ्नु भएन? अनि फेरि पनि अब केही परिवर्तन नगर्ने अवस्था झन् बिग्रिन्छ, अनि फेरि होपफुल बनाउनु पऱ्यो नि।
ए
भनेपछि अब अहिले त्यो चाहिँ कहीँ न कहीँ ब्रिज भयो कि भन्ने मात्र न हो, ब्रिक पनि चौथौमा भयो।
अलिकति ब्रेक गर्न खोजे जस्तो देखिएन। अब भन्नुहोस् त एउटा चाहिँ यो माधव नेपाल विरुद्ध, पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको केसमा यो अख्तियारले मुद्दा बढाएपछि अख्तियारको त एउटा लोकप्रियता बढ्ला, प्रतिशोध जे भने पनि त्यो संवैधानिक एउटा अख्तियार अधिकार प्राप्त आयोगहरूले उसले आफ्नो ढङ्गले अनुसन्धान गरिहाल्छ। यदि उसमा केही कैफियत छ भने उसलाई त महाभियोग लगाउन सक्ने अधिकार संसदमा छँदैछ होइन। यो प्रकरणले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियता बढ्ने देख्नुहुन्छ कि फेरि उस्तै झोले प्रवृत्तिमै जाने देखिन्छ?
लोकप्रियता के बढ्छ? अब मैले भने जनतालाई, मैले भने नि यही पत्रकार उनीहरूलाई यो खुराक भइरहेछ जस्तो लाग्छ। जनताको लेभलमा यो चिजहरू अहिले खुराक नभइसक्यो, किनभने यो त पहिलो चिज होइन नि, अघि नै भनिसकेँ।
धेरै नेताभित्र छन्
त्यस कारणले अब जनतामा त जनताले त अब सिग्निफिकेन्ट चेन्ज खोजिरहेछ अहिले। यो त यो एउटा टाइम बाई गर्ने भन्ने जसरी मात्र अब बुझ्छ जनताले। त्यस कारण मैले भने नि यसलाई त तपाईँले ठुलो थ्रस्ट दिनु पर्यो,
अथवा आफूमाथि धेरै आरोप लागिरहेपछि त्यसलाई चाहिँ अलिकति ट्विस्ट गर्न खोज्या हुनसक्छ त्यो ट्रेडिसनल।
होइन टाइम बाई गर्न खोज्यो। यो चाहिँ ट्रेडिसनल एप्रोच भयो, ट्रेडिसनल के गरिराखेको भयो, तर अब यसले काम गर्दैन कि मेरो विचारमा।
अब उनीहरूले आफ्नो एउटा इमान र जमान राजनीतिको बचाउने हो भने चाहिँ हाम्रा शीर्ष नेतृत्व र मुख्य दलहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
होइन, मैले त्यही भने नि त, उहाँहरूले दुईवटा चिज, एउटा चिज चाहिँ अहिले अब उहाँहरूले पनि एउटा अनुभूति के गर्नु पर्यो भने उहाँहरूले यत्रो वर्ष राज गर्नुभयो नि त, त्यसको सेवै गर्नुभयो भनौँला, सेवा गर्नुभयो नि, होइन अब एक हिसाबले पोजिटिभली सेवा त गर्नुभयो नि, समय त दिनुभयो नि, जे होस् त त्यो गरेर त यहाँ पुगेछ नि त।
बर्मलुटै हो नि, ब्याजसहित भन्छन् कि जेल बसेको पनि ब्याजसहित।
त्यस कारणले हामीबाट चाहिँ यो नहुँदो रहेछ भनेर उहाँहरूले राजनीतिक अवकाश लिनु पर्यो, एउटा चिज।
विश्राम
अर्को चिज चाहिँ मैले भने जुन स्कुलिङ र दलभित्रको जुन गभर्नेन्स सिस्टम छ नि, त्यसलाई अब दलको सदस्य र दल मात्रै हुनु पर्यो, त्यसलाई कानुनसँग मिल्ने हिसाबले परिवर्तन गर्नु पर्यो। अब अर्को चिज चाहिँ के हो त भन्दाखेरि जुन हाम्रो चाहिँ यो एकाउन्टेबिलिटी भन्ने जेरो छ नि, होइन, एउटै मान्छे हेर्नुहोस् है त, अब मलाई अचम्म लाग्यो अहिले भर्खरैको पनि तपाईँको हाम्रो गभर्नर
राष्ट्र ब्याङ्कका गभर्नर
होइन, मलाई अचम्म के, मैले उहाँको सक्षम असक्षमको कुरो गरिरहेको छैन,
डाक्टर विश्व पौडेलको।
मेरो चाहिँ प्रश्न के हो भने उहाँ नै प्लानिङ कमिसनमा त्यो सिद्धिया नसिद्धिया छ, उहाँ नै फेरि राजनीतिमा चाहियो, राजनीतिबाट सिद्धिया नसिद्धिया छ, उहाँ नै फेरि यो फेरि तिनवटा फरक चिज हो नि त, यसको डाइमेन्सनै फरक चिज छ नि। भनेपछि त अनि तपाईँले अब के हो त यस्तो? त्यस कारण एकाउन्टेबल के, तपाईँको सक्षमता के हो, तपाईँले गरेको के हो, तपाईँको कन्ट्रिब्युसन के हो, त्यसको आधारमा मान्छेले देखिने गरी तपाईँले गर्नुभयो भने हुन्छ। त्यस कारण एकाउन्टेबल चाहिँ बनाउनु पर्यो र बन्नु पर्यो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई पनि बोल्न दिनुभयो। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग विज्ञ एवं विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग हामीले मुलुकको राजनीति कता जाँदैछ, भ्रष्टाचारका ठुला ठुला काण्ड र फाइलहरू खुल्दै जाँदा पनि जनता आशावादी हुनुपर्ने र निराश हट्नुपर्नेमा झन् वितृष्णा र निराश किन बढ्दैछ, यसको अबको समाधान के भन्ने सवालमा हामीले उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।